यो धतुरो है?
हजुर, धतुरो हो।
अच्छा, यसको चाहिँ के छ काम यसको खास
यसको चाहिँ छ, यो चाहिँ जब तोरीको तेलमा पकाउनु पर्छ यसको दाना।
ए, यसको दाना?
हजुर।
अच्छा।
तोरीको तेलमा पकाउनु पर्छ, पकाएर चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, पकाएर पुरा पकाएर चाहिँ खार बनाउनु पर्छ।
ए।
खार बनाएपछि चाहिँ यसको लखुवा बिमार चाहिँ जाति हुन्छ।
ए, लखुवा बिमार।
हजुर। ब्लड सर्कुलेसन चलाउने काम गर्छ यसले।
ए, भनेपछि ब्लड सर्कुलेसनमा चाहिँ यो खानु पर्यो, ब्लड सर्कुलेसन गर्नुमा चाहिँ।
हजुर, त्यो काम।
भनेपछि कसै प्यारालाइज हुनेलाई पनि सहयोग हुन्छ।
हजुर। अनि अर्को छ, जब कुकुर पगला हुन्छ, गाई पगला हुन्छ, मान्छे पगला हुन्छ, यसको दुई दाना, एकजनादेखि दुईजना दिनुपर्छ, जाति भइहाल्छ।
हजुर। अच्छा।
हजुर, यसको भित्रको दाना।
भनेपछि मान्छे पगला भयो भने, कुकुर पगला भयो भने हामीले यसको दाना।
यो एकजनादेखि बेसी दिनु हुँदैन।
एक दाना दुई दाना दियो भने जाति हुन्छ है, ठिक हुन्छ।
फेरि भनिन्छ नि, यो ज्यादा सेवन गऱ्यो भने फेरि यसैले नै फेरि बौलाउँछ।
हजुर, असर गर्छ, हजुर।
भनेपछि लिमिट खानु पर्यो।
लिमिट खानु पर्यो।
अच्छा, यो अघि तपाईँले भन्नुभयो, यो जुन भनेपछि प्यारालाइसिस भएको बिमारीलाई पनि यसको के सेवन?
यो पनि लगाइन्छ।
अच्छा, भनेपछि यो पनि लाउनुहुन्छ तपाईँले है त्यस दबाईमा। यसले चाहिँ शरीरलाई, जस्तै
हजुर, शरीरलाई। जहाँ चाहिँ नसो चाहिँ हजुर, नसोको।
नसोको।
नसोमा ब्लड जाम भएकोलाई चाहिँ है।